हेलो गाइज, आज हामी सम इम्पोर्टेन्ट डेरिभेटिभ फर्मुलाजको बारेमा पढ्न गइरहेको छौँ। ल हेर्नुहोस्, फर्स्टमा dx को power n upon dx equal to n x को पावर n minus 1 हुन्छ। दोस्रोमा हेर्नुहोस्, दोस्रो नम्बरमा डेरिभेटिभ अफ कन्स्ट्यान्ट्सको डेरिभेटिभ जहिले पनि जेरो हुन्छ। थर्ड नम्बर हेर्नुहोस्, एक्सको डेरिभेटिभ जहिले पनि 1 हुन्छ। फोर नम्बर हेर्नुहोस्, साइन एक्सको डेरिभेटिभ कस एक्स हुन्छ। फाइभ नम्बर हेर्नुहोस्, कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ। त्यसै गरी सिक्स नम्बर हेर्नुहोस्, टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्छ। त्यसै गरी अर्को हेर्नुहोस्, त्यसै गरी कसेक एक्सको डेरिभेटिभ के हुन्छ? कसेक एक्सको डेरिभेटिभ हाम्रो के हुन्छ? कसेक एक्सको derivative minus cosec x dot cot x हुन्छ। डट के भयो? कट एक्स हुन्छ। त्यसै गरी अर्को यो सेभेन नम्बर भयो। त्यसै गरी अर्को डेरिभेटिभ अफ के को गर्नु पर्यो हामीले? अर्को टेनको नि भयो, कसको नि भयो, सेकको के हुन्छ? सेकको हो, सेक बाँकी छ। सेक एक्सको डेरिभेटिभ के हुन्छ? Sec x into tan x हुन्छ। 9। अब त्यसै गरी अरू कुन कुन बाँकी रह्यो? त्यसै गरी कट एक्स बाँकी रह्यो किन? कट एक्सको डेरिभेटिभ हाम्रो के हुन्छ? माइनस कसेक स्क्वायर एक्स हुन्छ। माइनस कसेक स्क्वायर एक्स भयो। अब त्यसपछि अब अर्को हेर्नु, त्यसपछि डेरिभेटिभ अफ 10 नम्बरमा डेरिभेटिभ अफ ई को पावर एक्सको डेरिभेटिभ के हुन्छ? ई को पावर एक्स भनेको हाम्रो एक्सपोनेन्सियल हो। ई को पावर एक्सको डेरिभेटिभ अलवेज ई को पावर एक्स हुन्छ। त्यसै गरी डेरिभेटिभ अफ ई को पावर एएक्स प्लस बी भयो भने के हुन्छ हाम्रो डेरिभेटिभ? हेर्नुहोस् त, यसको डेरिभेटिभ ई को पावर एएक्स प्लस बी नै हुन्छ, डट अर्को के हुन्छ? Derivative of ax plus b by dx हुन्छ। अब त्यसै गरी अब यसलाई सल्भ गरिदिउँ त, ई को पावर एएक्स प्लस बी, अब यो डेरिभेटिभ गर्दा के भयो? ए आउँछ, बी भने कन्स्ट्यान्ट्स भयो, बी कन्स्ट्यान्ट्सको के भयो? जेरो हुन्छ, प्लस जेरो लेखिरहनु परेन। त्यसपछि हाम्रो के आन्सर आउँछ? ए ई को पावर एएक्स प्लस बी हुन्छ। Thank you.